हरिप्रसाद गौतमको यहाँहरूलाई नमस्कार तथा अभिवादन। आज हाम्रा युवावर्गमा सबैमा होइन तर 90% भन्दा बढीमा अन्यल र अनिश्चित भविष्यको चिन्ता छ। विकसित देशमा युवाहरूको तुलनामा हाम्रो युवाको आर्थिक मानसिक स्तर धेरै तल छ। युवाहरूमा छटपटी पनि छ, कसरी विकास गर्ने, आर्थिक र विश्वको मञ्चमा मर्यादाको स्तर उकास्ने, खेलकुदमा कसरी अब्बल हुने, विश्वका विभिन्न प्रतियोगिताहरूमा हाम्रो स्तर कसरी उन्नत गराउने, यिनै कुराहरूमा आज कतिपय आफ्ना कुरा, मनका कुरा, कतिपय अन्तरङ्ग कुरा हाम्रा युवाहरूसँग गर्न मन लागेको छ। त्यसैले यो अडियो अपलोड गरेको छु। आजभन्दा 45-50 वर्ष अगाडिको गरिब मुलुक चीन कसरी आज विश्व प्रतिस्पर्धामा अगाडि भयो, मरुभूमिमा कसरी दुबई उभियो, विश्वयुद्धमा थला परेको जापान, अति सानो सिङ्गापुर, भूपरिवेष्टित स्विजरल्यान्ड कसरी संसारमा चम्किला तारा बने, हाम्रो नेपाल जो प्राकृतिक रूपले संसारमै धनी देशका युवा किन आज खाडी, मलेसिया, कतारमा कान्छा, बहादुर, मजदुर र गरिबीको ब्रान्डिङमा परे? के गरिबी र अरूको सेवा र चाकरी गरेर, अरूको गेटमा चौकीदारी गरेर खानु नै नेपाली युवाको नियति हो र? के सतीले सरापेर यो देशको दशा यस्तो भएको हो? किन, किन, किन? यही किनको उत्तर वा जवाफ खोज्ने प्रयास हो आजको यो अडियो। प्यारा युवा मित्रहरू, प्रकृतिले, ईश्वरले, नियतिले हामीलाई कुनै भेदभाव गरेको छैन। बरु संसारका अरू देशहरूमा भन्दा बढी नै स्नेह र सुविधा दिएको छ। हामी आफैले आफूलाई नचिनेर, हाम्रो संसाधन र क्षमतालाई नजानेर, खोज र प्रयोग नगरेर, हाम्रो ऊर्जा र समय उन्नति हुनेतिर नलगाएर, नकारात्मक र अनुत्पादक कुरामा खेर फालेर हामी संसारको दौडमा पछि परेका हौँ। संसारमा उन्नति गर्नेहरूले हामीभन्दा फरक के गरे त? उही धरती, उही आकाश, कसरी उनीहरूको हातमा घिउ र मह पर्दछ भने हाम्रो हातमा फुटेको भाँडा? कसरी यस्तो हुन्छ? हामी कहाँ चुक्यौँ? कुन कुरा हामीले देखेनौँ? उन्नतितिर जाने मार्ग कुन हो? कहाँ छ त्यो चाबी जसले हाम्रो भाग्य उदय गर्नेछ? प्यारा युवा मित्रहरू, आजको दुनियाँमा शारीरिक परिश्रमले मात्र उन्नति गर्न सकिँदैन। हाम्रो मस्तिष्कलाई वर्तमान उपयोगी तरिकाले प्रशिक्षित गर्नु आवश्यक छ। विकासको सफलताको शिखरमा पुग्ने युवाहरूले आफ्नो मस्तिष्कलाई सुनियोजित, सुपरिकल्पित तरिकाले तालिम र अभ्यास गराएर सफलता पाएका छन्। मस्तिष्कलाई तालिम गर्ने, प्रगति र उन्नतिका लागि तयार गर्ने तालिम र अभ्यासहरूको थालनी सन् 1960-70बाट सुरु भएको हो। यो प्रविधिलाई हिजो आज NLP अर्थात् न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ भनिन्छ। न्युरोले मस्तिष्कका स्नायु कोषहरूलाई बुझाउँछ। लिङ्ग्विस्टिक भनेको मस्तिष्कको त्यो कोषहरूको भाषा के हो त, कसरी त्यसलाई प्रशिक्षित गर्न सकिन्छ र त्यसलाई प्रोग्रामिङ गर्न सकिन्छ, आफूले चाहेको प्रोग्राम त्यहाँ सफ्टवेयर भनौँ त्यहाँ हाल्न सकिन्छ। यो प्रोग्रामिङले हाम्रो मस्तिष्कमा रहेका नकारात्मक, विकासमा बाधक विचार र संस्कारहरूलाई हटाएर विकास र उन्नतितिर लैजाने विचार र क्षमता रोपण गर्दछ। हाम्रो विचार र मस्तिष्कको सकारात्मक क्षमता विकाससँगै हाम्रो भौतिक, आर्थिक र सामाजिक उन्नतिको सुरुवात हुन्छ। आजको संसारमा सफल हुने सबै व्यक्तिहरू Bill Gates, Mark Zuckerberg, Ambani, Alibaba आदि आदि सबैले यही बाटो समातेर सफलतालाई अँगाले। हाम्रो देशमा पनि केही युवाहरूले यो कुराको थालनी गरेका छन्। अर्पण शर्मा जस्ता अन्यहरूले पनि सफलता पाउन यही विधिहरू अपनाएका छन्। सन् 1970 भन्दा अघि पनि मस्तिष्क विकासको लागि उपायहरू थिए, तर त्यति बेला आजको जस्तो वैज्ञानिक प्रक्रियामा सबैले बुझ्ने भाषामा थिएन।
हजारौं वर्ष अघि ऋषिमुनिहरूको पालादेखि नै यही प्रक्रिया यसरी नै काम गर्थ्यो, तर त्यति बेला सरल वैज्ञानिक पद्धति थिएन। कठिन तप र साधना गर्नेहरूलाई केही गुरुहरूले मात्र सिकाउन सक्थे। आज यही प्रक्रिया मस्तिष्क र पाँच इन्द्रियहरू स्वस्थ रहेका जो कोहीलाई पनि सिकाउन सकिने गरी लिपिबद्ध छ। मस्तिष्कको के कति उन्नति भयो विश्लेषण र नापजोख गर्ने यन्त्रहरू पनि छन्। सक्षम गुरु खोज्न पनि कतै जानु पर्दैन, युट्युबमा खोजे पाइन्छ। हाम्रा युवाहरूले आफूलाई सफल बनाउँछु भन्नेमा प्रतिबद्ध भई कमसेकम 3 महिना लगातार प्रयास गरे उन्नतिको बाटो सुरु गर्न सकिन्छ। यो प्रक्रियाले तपाईलाई प्रष्ट रूपमा देखाउँछ कि तपाईले उन्नति नगरेको किन रहेछ। तपाई हाम्रो मस्तिष्क र शरीरका कोशिकाहरूमा जरा गाडेर गलत विचार, गलत संस्कारहरू रहेका छन्। नयाँ र उन्नति गर्ने विचारहरूलाई बस्ने ठाउँ उनीहरूले दिँदै दिँदैनन्। हाम्रा शरीरका 60 ट्रिलियन कोशिका र मस्तिष्कमा 80 बिलियन कोशिकाहरूमा कति कति नकारात्मक विचारहरू भरिएर रहेका छन्। पैसा त हातको मैला हो, धनी मान्छे पैसा त हातको मैला हो, धनी मान्छे कन्जुस र शोषक हुन्छ, सत्यको मार्गमा रहेर धन कमाउन सकिँदैन, हामीले जे गरे पनि हुँदैन किनकि यो सतीले सरापेको देश हो, इत्यादि इत्यादि। यी माथिका उक्तिहरू कुनै विशेष परिस्थितिमा, विशेष क्षणमा, विशेष मान्छेलाई उपयुक्त थिए होलान्, तर तपाईँ हामीलाई आर्थिक स्वतन्त्रता प्राप्त गर्न प्रमुख बाधाहरू हुन्। धन कमाउन हाम्रो विचार र संस्कार धनलाई आकर्षण गर्ने क्षमता बोकेको हुनु जरुरी छ। एनएलपीले तपाईँ जुन विधामा उत्कृष्ट हुन चाहनुहुन्छ त्यही विधाको लागि तपाईलाई प्रशिक्षित गर्दछ, अभ्यास गराउँदछ र तपाईलाई उन्नतिको बाटो देखाउँछ। केही महिना, कमसेकम 3 महिना बेसिक अर्थात् प्राथमिक कुराहरूमा प्रष्ट भएपछि तपाईँ लक्ष्यको उपयुक्त मार्ग चयन गरेर सफलताको शिखरतिर गति लिन सक्नुहुन्छ। धन कमाएर धनाढ्य हुने कि, समाजसेवा गरेर सामाजिक नेता हुने कि, राजनीतिमा अब्बल भएर राजनीतिक नेता हुने कि, विश्वप्रसिद्ध खेलाडी तेन्दुलकर कोहली जस्तो हुने कि, मेमोरी किङ अर्पण शर्मा जस्तो हुने कि, जादु सम्राट भएर दुनियाँलाई जादु देखाउने कि, आध्यात्मिक उन्नति गरेर विकासानन्दहरू जस्ता हुने कि हो। मानव मस्तिष्कमा दुनियाँका सबै क्षमतालाई आकर्षित गरी वास्तवमा रूपान्तरित गर्ने क्षमता छ। यो वैज्ञानिक रूपले स्थापित भइसकेको छ। ऋषिमुनिहरूले वर्षौं वर्ष लगाएर गर्ने तपस्याको धेरै रहस्य उद्घाटन भएको छ। अरू कति हुँदैछन्। आजसम्म जति पनि भौतिक मानसिक तथ्यहरू वैज्ञानिक रूपले स्थापित भएका छन् तिनीहरूको उल्लेख वेद, वेदान्त, उपनिषदहरूमा पाइएको छ। वैदिक कालमा यी रहस्य थिए, अति कम व्यक्तिहरूले मात्र हासिल गरेका थिए र तिनीहरूको सर्वसाधारणले बुझ्ने भाषामा प्रस्तुतिकरण हुँदैन थियो वा त्यसो हुन प्रतिबन्ध लगाइन्थ्यो। जसरी तपाईहरूलाई थाहा छ, ब्रह्म गायत्री सबैलाई सुनाउनु हुँदैन थियो। विश्वामित्र र वशिष्ठद्वारा गायत्री मन्त्रलाई श्रापित र लक गरिएको थियो, अर्थात् पुरानो भाषामा किलित गरिएको भनिन्छ। तसर्थ गायत्री मन्त्रलाई अनलक वा उत्किलित गरेर मात्र त्यसको सुफल प्राप्त गर्न सक्ने व्यवस्था गरिएको थियो। दुष्टहरूद्वारा, अयोग्य व्यक्तिद्वारा गायत्री मन्त्रको दुरुपयोग नहोस् भनेर त्यसो गरिएको हो। हिजो आज पनि यस्तै लक गर्ने व्यवस्था सबैतिर छ नि। चालक अनुमति नभएको व्यक्तिलाई वाहन चलाउन नदिनु, औषधिबारे उपयुक्त योग्यता नभएको व्यक्तिलाई औषधि बेच्न र प्रेस्क्राइब गर्न नदिनु, शिक्षक हुन योग्यता नभएकोलाई शिक्षण कार्य गर्न नदिनु, यस्तै लक गर्ने व्यवस्था हो। यो बारेमा अरू नै समयमा प्रश्न पारुला। आजको प्रसङ्ग एनएलपीमा केन्द्रित छ। मित्रहरू, आज म एनएलपीमा प्रारम्भिक कुराहरू राख्दैछु, किनकि यिनै बेसिक कुराहरू नजानिकन अगाडि बढ्न सकिँदैन। हाम्रो शरीर सरदर 30 ट्रिलियन अर्थात् 1 ट्रिलियन भनेको एकका पछि 12वटा शून्य हुन्छ। 30 ट्रिलियन कोशिकाहरूले र मस्तिष्क करिब 70 बिलियन कोशिकाहरू छन्, जसमा 80 बिलियन जति, माफ गर्नुहोला, मस्तिष्कमा करिब 170 बिलियन कोशिकाहरू छन्, जसमा 80 बिलियन जति न्युरोन अर्थात् स्नायु कोषहरू छन्। यी स्नायु कोशिकाहरूमा 400 किलोमिटर प्रति घण्टाको दरले सूचनाहरू प्रवाहित हुन्छन् र हाम्रो मस्तिष्कको मेमोरी प्राय 4 TB वा 4000 GB भन्दा केही बढी क्षमताको हुन्छ। त्यसैगरी शरीरका अरू कोशिकाहरूमा पनि मेमोरी हुन्छ। हाम्रो मस्तिष्क पनि सचेत वा तार्किक मस्तिष्क र अतार्किक वा अवचेतन मस्तिष्क गरी दुई भागमा बाँडिएको छ। चेतन मस्तिष्क 10% र अवचेतन मस्तिष्क 90% क्षमताको हुन्छ। चेतन मस्तिष्कको काम हाम्रा 5 इन्द्रिय आँखा, नाक, कान, जिब्रो वा स्वाद र छाला वा स्पर्शद्वारा हाम्रो परिवेशको जानकारी लिने, विश्लेषण गर्ने र निर्णय गर्ने काम गर्छ। यस मस्तिष्कमा केही मेमोरी पनि हुन्छ। यो चेतन मस्तिष्क हामी निद्रामा हुँदा सुत्छ र यसको कार्य बन्द रहन्छ, तर हाम्रो अवचेतन मस्तिष्क सधैँ सक्रिय रहन्छ। अवचेतन मस्तिष्क नै हाम्रो जीवनमा उन्नति वा अवनति गराउने प्रमुख माध्यम हो। यो अवचेतन मस्तिष्क मुख्यतः मेमोरी सुरक्षित राख्ने माध्यम हो, साधन हो। अवचेतन मस्तिष्कले हाम्रो चेतन मस्तिष्कले जस्तो हाम्रो भाषा, हाम्रो इन्द्रियहरूबाट आउने सूचनाहरू लिँदैन। अवचेतन मनले अनुभूतिको माध्यमबाट मात्र सूचनाहरू मेमोरीमा राख्छ। यस मस्तिष्कले कुन कुरा हाम्रो लागि राम्रो हो वा नराम्रो हो पनि छुट्याउन सक्दैन। यसमा दुईटा मात्र सूचना जन्मकालमै स्थापित भएर आएका हुन्छन्। एउटा जसरी पनि जीवनलाई बचाउनु पर्दछ भन्ने, अर्को जसरी पनि वंश रक्षा गर्नुपर्दछ भन्ने। अरू कुराहरू बारम्बार अभ्यास र गहिरो अनुभूतिद्वारा विशेष परिस्थिति उत्पन्न गरेर अवचेतनमा स्थापित गर्न सकिन्छ। अवचेतनमा स्थापित भएका कुराहरू प्राय सबै नै वास्तवमा रूपान्तरण हुन्छन्। अवचेतन मनको सिधा सम्पर्क प्रकृति वा ब्रह्माण्डीय शक्तिसँग छ। यो ब्रह्माण्डमा सबै कुरा तरङ्गको रूपमा रहेका छन्। मान्छेले कल्पना गर्न सक्ने सबै अनन्तकालदेखि मानवद्वारा गरिएका सबै कार्यहरूको, विचारहरूको, उपलब्धिहरूको सारांश तरङ्गको रूपमा अन्तरिक्षमा सधैँ विद्यमान छ। हामीले हाम्रो अवचेतन मस्तिष्कलाई प्रशिक्षित गराएर ती ब्रह्माण्डीय शक्तिहरूसँग सम्पर्क बनाउन सकिन्छ। त्यही सम्पर्कद्वारा मानवले आफ्नो सतलक्ष्यमा पुग्न सक्छ। यो कुरा सुन्दा अहिले सत्ययुगको जस्तो लाग्छ, तर यो नै वास्तविक हो। अहिले सफलता प्राप्त गरेका युवाहरूले यो नै प्रयोग गरेका छन् र यसमा अन्धविश्वास भन्ने वा अवैज्ञानिक भन्ने कुनै तुक छैन। यसलाई वैज्ञानिक रूपले प्रमाणित गरिएको छ अनि प्रयोग गरेर सफल भएका व्यक्तिहरू हाम्रै समाजमा अहिले पनि जीवित छन्, गरिरहेका छन्। न्युरोलिङ्ग्विस्टिक प्रोग्राममा यिनै कुराहरू सिकाइन्छ। बुँदागत रूपमा भन्दा एनएलपीले गर्ने, न्युरोलिङ्ग्विस्टिक प्रोग्रामिङले गर्ने कामहरू यस्ता छन्। हाम्रो अवचेतन मनको भाषा के हो र कुन भाषामा ब्रह्माण्डीय शक्ति तरङ्गसँग अन्तर्क्रिया गर्दछ। 2. अवचेतन मनको भाषा प्रयोग गरेर हामीले कसरी ब्रह्माण्डीय शक्तिहरूसँग हामीलाई चाहिने शक्ति र सामर्थ्य आकर्षित गरी हासिल गर्न सक्दछौँ। मित्रहरू, चेतन मस्तिष्कले चाहेर मात्र, चेतन मस्तिष्कको प्रयासले मात्र हाम्रो भाग्यमा परिवर्तन गर्न अति गाह्रो हुन्छ। तर अवचेतन मस्तिष्कको प्रयोगबाट ती कुराहरू सजिलै प्राप्त गर्न सकिन्छ। पहिला अवचेतन मस्तिष्कलाई चिनौँ, बुझौँ, उपयुक्त तालिम लिउँ अनि जीवनको धारा नै बदलिन्छ। जीवनमा महान उपलब्धिहरू हासिल गर्न सकिन्छ। आज संसारमा जो जोले अभूतपूर्व अकल्पनीय सफलता प्राप्त गरेका छन् ती सबैले एनएलपीको सहारा लिएका छन्। पश्चिमा देशहरूमा एनएलपीको तालिम सन् 1970 पछि सुरु भएर अहिले तीव्र गतिमा प्रतिष्ठित भएको छ। हिजो आज भारतमा पनि एनएलपी तालिम दिने हजारौं व्यक्तिहरू छन्। नेपालमा मैले जानेको स्वामी विकासानन्द र अर्पण शर्मा छन्। अरू पनि होलान्, मलाई थाहा छैन। मेरो कुरा केही बुझ्नुभयो भने प्रश्न जाग्यो होला, अवचेतन मस्तिष्कलाई तालिम दिन के के चाहिन्छ, कति पैसा लाग्छ, यो तालिम कहाँ पाइन्छ? यसको उत्तरमा मेरा सुझावहरू यस्ता छन्। पहिला, हाम्रो मस्तिष्कको कार्य र क्षमता सम्बन्धी जानकारी गुगलमा खोजी गर्नुहोस् र युट्युबमा एनएलपी तालिम दिने व्यक्तिहरूबाट सिक्नुहोस्। 2. युट्युबमा अवचेतन मस्तिष्क र भिजुअलाइजेसनबारे सर्च गरेर ती भिडियो अडियोहरू सुन्ने हेर्ने गरेर यो विषयको प्रारम्भिक ज्ञान हासिल गर्नुहोस्।
खानपिन क्रमशः स्वास्थ्यलाई सघाउने किसिमको राख्नुहोस्। ठिक्क खानुहोस्, धेरै नखानुहोस्। शुद्ध पानी 4 लिटर गरेर एक दिनमा पिउनुहोस्। गहिरो श्वास प्रश्वासको अभ्यास गर्नुहोस् र बिहान केही न केही शारीरिक कसरत सुरु गर्नुहोस्। 5। हाम्रो शरीरका सबै अङ्गहरूले हामीलाई केही न केही सूचना दिन चाहिरहेका छन्, केही भन्न खोजिरहेका हुन्छन्। तिनीहरूको संवाद, आग्रह बुझ्ने प्रयास गर्नुहोस्। हाम्रो सचेत मस्तिष्कको मात्र कुरा पर्याप्त हुँदैन। अवचेतन मस्तिष्क हाम्रो मुटुमा पनि स्नायुकोषहरू छन्, जहाँ हाम्रा धेरै गहिरा अनुभूतिहरू रहन्छन्। ती अनुभूतिहरूलाई चिन्ने कोसिस गर्नुहोस्। जति हुन्छ जीवनबारे, हाम्रो शरीरबारे अध्ययन गर्नुहोस्। हो मित्र, बहुमूल्य चिजको सित्तैमा पाइन्छ। ईश्वरले मानवलाई, सबै सृष्टिका प्राणीहरूलाई सबैभन्दा बहुमूल्य चिजहरू सधैँ सित्तैमा दिएका छन्। कम मूल्यवान चिजहरू मात्रै हामीले पैसा खर्च गरेर किन्नुपर्छ। यो हाम्रो जीवन सुधार्ने यो प्रकृतिको परम इच्छा हो, ईश्वरको परम इच्छा हो। यो इच्छा पूर्ति गर्न हामीलाई पैसा नभएकोले पनि गर्न सकिन्छ। अलिकति के भने हामीले त्यो तालिम लिने व्यक्तिहरू जसबाट तालिम लिइन्छ तिनीहरूलाई युट्युबमा सुन्नुपर्ने हुन्छ। हाम्रो नजिकमा त्यस्ता व्यक्तिहरू नहुँदा हामीले त्यो गर्नु परेको हो। त्योदेखि बाहेक हाम्रो शरीर, 5 इन्द्रिय र मस्तिष्क सक्षम हुनुपर्दछ। अरू विकलाङ्गले केही पनि गर्दैन। गरिबी भएर अरू कुरामा आर्थिक रूपले, सामाजिक रूपले, पारिस्थितिक रूपले अक्षम भएर केही हुँदैन। माथिका 5 उपायहरू समय र सामर्थ्यले पुगेसम्म गर्नुहोस्। तपाईँको मार्ग तपाईँ सामु स्वागत गर्न तयार रहेको पाउनुहुन्छ। जीवनबारे आफ्नो धारणा बन्न सुरु हुन्छ। भविष्यको बाटोको आभास हुन थाल्छ। जीवनमा रस सुरु हुन्छ। प्रगतिको सूर्योदय हुन लागेको अनुभूति आउन लाग्छ। दुनियाँका हजारौं बाटाहरूमा तपाईँको लागि कुन बाटो उपयुक्त रहेछ भन्ने आफै जान्नुहुन्छ। मित्र, तपाईँको भाग्य विधाता तपाईँ नै हो। तपाईँभित्र असीमित शक्ति र सामर्थ्य लुकेर रहेको छ, प्रयोग नभएर खेर गइरहेको छ। उठ्नुहोस्, जाग्नुहोस्, होसमा आउनुहोस्। तपाईँ ब्रह्मको सन्तान हुनुहुन्छ। संसारमा महान बन्ने तपाईँको नियति हो, तर तपाईँले त्यसलाई नचिनेर कुल्चिँदै हिँड्नुभएको छ। हिरा मोतीको शिखरमा बसेर अरूको जुठो चाटेर जीवन दुःखमा बिताउनु हुँदैछ। तपाईँ अनन्त अनन्त सम्भावना बोकेर हिँड्नुहुँदैछ। संसारले तपाईँबाट धेरै कुरा पाउन सक्छ। 2-3 महिना बेसिकहरूको प्रारम्भिक कुराहरूको अध्ययन गर्नुहोस्, जीवनबारे खोज गर्नुहोस्। तपाईँका 5 इन्द्रिय आँखा, नाक, कान, मुख र छाला स्वस्थ छ भने अरू कुरा अनिवार्य छैनन्। गरिबी, शरीरको अन्य भागको अपाङ्गता, देश, परिस्थितिले बाधा दिन सक्दैनन्। उमेर 60 भन्दा माथि लागेपछि भने तपाईँले सोचेका कार्य गर्न नसक्नुहोला। सबभन्दा उपयुक्त समय 15 वर्षपछि 50-55 सम्म नै कारगर हुन्छ। तर जति कम उमेरबाट सुरु गर्नुभयो उति नै बढी सफलता हासिल हुन्छ। 20-25 वर्षमा सुरु गर्नेले जति गर्न सक्छ 50 वर्ष पुगेकाले त्यति गर्ने समय पनि हुँदैन, सामर्थ्यले पनि पुग्दैन। मित्रहरू, यो अडियो जीवन विकासको लागि भूमिकाको रूपमा प्रस्तुत गरेँ। एनएलपीको प्रयोग, अवचेतन मस्तिष्कबारे विस्तृत विवरण र तालिम प्रयोगहरूबारे जान्न मेरा आगामी अडियोहरूको प्रतीक्षा गर्नुहोला अथवा युट्युबमा सही व्यक्तिहरूको खोजी गरेर पढ्नु, सुन्नु, हेर्नुहोला। याद राख्नुहोला, तपाईँ जस्तो मान्छे संसारमा तपाईँ मात्रै हुनुहुन्छ। तपाईँलाई प्रकृतिले विशिष्ट रूपमा यो धरतीमा पठाएको छ। तपाईँको सफलताले आकाश छुने सम्भावना छ। तपाईँको प्रयासले तपाईँको परिवार मात्र होइन, यो देश, यो सारा संसार उपकृत हुने सुख र समृद्धिको, शान्तिको, आनन्दको बाटोमा लैजान सक्छ। तपाईँ ईश्वरको सन्तान हो। यो धरतीलाई ईश्वरले दिएको अनेकौं वरदानहरूमध्ये एक विशिष्ट वरदान हो। तपाईँ आउने समयको धनाढ्य हो, आउने समयको प्रख्यात व्यक्ति हो। आउने समयमा संसारले तपाईँबाट अनेकौं उपकार पाउनेछ। जीवनको सुनौलो यात्राको आज तपाईँले तपाईँको पहिलो पाइला राख्नुभयो। अब जराकजुरुक उठ्नुहोस्, आफ्नो मार्ग समाउनुहोस्, क्रमशः गति बढाउँदै लैजानुहोस्।
कान्छा र बहादुर, गरिब, चौकीदार आदि आदि बिल्लाहरू पर हुत्याउनुहोस्। तपाईँ सतीले सरापेको देशको नागरिक होइन, बरु संसारकै प्रसिद्ध बुद्ध, व्यास, वाल्मीकि, पशुपति, राजा जनक, सीता, मञ्जुश्री, अरण्यको जन्मिएको देशको सुयोग्य सपूत हो। सगरमाथा तपाईँको चिनारी हो। मित्र, आजलाई यति नै। यस्तै अन्तरङ्ग कुरा आगामी समयमा लिएर आउनेछु। धन्यवाद।